भनेपछि तपाईँले त्यति बेलै तत्कालै त्यो जुन घरमा त्यस्तो व्यवहार भयो, चेक च्यातेर उहाँले चाहिँ चपाइदिनु भयो अनि पैसा माथि लिन पठाएको जस्तो बहाना गरेर तल झरेपछि पैसा पनि दिएन। त्यसपछि त्यो तत्कालै त्यही दिनै त्यति बेलै तपाईँले केही एक्सन लिनु भएन?
लिएँ मैले, पत्रकारहरूलाई पनि भने, कुरा गरेँ, शिवम दाईलाई पनि भने, सबैलाई भनेको छु मैले, सबैलाई कुरा गरेँ। अनि उहाँहरूले त्यस्तो नगर्लास्, पख्नुहोस्, हामी कुरा गर्छौँ, हामी कुरा गर्छौँ, हामी गर्छौँ, तपाईँ अगाडि नबढ्नुहोस्।
हजुर। हजुर।
किनभने म पेपरी रूपमा तल परिसकेको थिएँ नि त सर।
हजुर हजुर हजुर।
पेपरी रूपमा तल परिसकेपछि अब चेक पनि छैन, कानुनले प्रुफ माग्दो रहेछ होइन।
हजुर।
प्रुफमा मलाई सबै तर्फबाट तल पारिसकेपछि के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ भने म यत्तिकै पागल जस्तै भएर त्यस्तै तनाव टेन्सनमा हिँडिरहेको थिएँ। अब हेर्ला नि हेर्ला नि। त्यसपछि मैले उसलाई फोन गरेँ, भाइ तिमीले यस्तो किन गर्यौ, तिमीले यस्तो गर्यौ, म प्रहरीमा जान्छु, म यो गर्छु ऊ गर्छु भन्दाखेरि उहाँले फेरि अर्कोचोटि के भन्नुभयो, दिदी पख्नुहोस्, बाआमा बन्दैछ, अब बाआमामा पनि तपाईँ हुनैपर्छ, बाआमामा यो पैसा तपाईँको जसरी भए पनि म गराउँछु, तपाईँ चिन्ता नगर्नु।
हजुर। हजुर।
फेरि पनि विश्वास दिए जस्तो गरेँ, तर दिन्छु चाहिँ भनेन, दिन्छु चाहिँ भनेर भन्नु भएन, म गर्छु।
ए ए हजुर।
अनि म प्रहरीमा जान्छु भन्दाखेरि ए त्यसो भए जहाँसुकै जाऊ, जहाँ जान्छौ जाऊ भन्ने टाइपको, जे गर्छौ गर, अब मैले तिम्रो फिल्ममा नाम लेखिदिएको छु, निर्मात्रीमा युट्युबमा सर्च गऱ्यो भने मनबिनाको धनको निर्मात्री मिनु शर्मा आउँछ रे, तपाईँकी छोरी खेलाइदिए रे, तपाईँको नाम, यसले के को नाम गर्नु, सपना शर्मा, मिनु शर्मा पहिल्यैदेखि चिनिएको मान्छे, यसले मलाई चिनाइदिनु पर्ने जरुरी थिएन, चिनाउनलाई कसैले 9-9 लाख रुपियाँ फाल्छ त?
हजुर। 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 हजुर हजुर।
उहाँको कुरो त्यही छ कि मैले तपाईँको नाम राखिदिएँ, नाम राखे बापत उसलाई 9 लाख चाहियो रे, छोरी खेले बापत चाहियो रे।
अहिले पछिल्लो समयमा जुन जुन तपाईँहरूको यो विवाद भयो, त्यस पछाडि यो मन बिनाको धन फिल्म पनि, धन बिनाको मन फिल्म पनि बनिसक्यो, बाहिर आयो। अहिले चाहिँ यो विवाद पछाडि तपाईँ र टङ्क बुढाथोकी सरको कुराकानी हुन्छ कि हुँदैन?
हुन्न, उसले अरू अरूलाई फोन गर्न लाउने, अरू अरूलाई चाहिँ, अरू अरूलाई मेरो त्यो के अरे जथाभावी बोल्ने, के अरे अरू अरूलाई चाहिँ एउटा एउटा स्क्रिनसट फोटोहरू मलाई आइरहेको छ, भिडियोहरू आइरहेको छ, उहाँले भोइस मेसेज पठाउनुहुन्छ, ए उसको त घरसम्मै प्रहरी गयो रे, पसलमै प्रहरी गयो रे।
हजुर। हजुर।
जबकि यो प्रुफ गर्नुपर्छ कि उहाँले, मेरो घरमा मान्छेहरू छैनन्, मलाई घरमा खबर आउन्न, मैले कसैलाई ज्यान मारेको हो र मलाई मेरो घरमै प्रहरी जानलाई, मेरो पसलमै प्रहरी जानलाई हो भने त्यो कानुनमा छ कि छैन होइन, त्यो त म भोलि गएर उसलाई क्वेसन गर्छु।
हजुर। त्यही त। हजुर। हजुर।
त जबकि मेरो कानुनी प्रोसेसमा कानुनको सरहरूले साइबरबाट पनि फोन आयो, रिस्पेक्टली उहाँले सरहरूले म्याम सक्नु यो भिडियो डिलिट गरिदिनु चाहिँ भन्नुभएको थियो। मैले म सर म गर्दिनँ, उहाँले मेरो पैसा दिए, उहाँलाई मलाई फोन गर्न लगाइदिनुहोस्, उहाँले मलाई फोन गरोस्, उहाँले मलाई कुरा गरोस् न, मैले किन डिलिट गर्ने, कसरी गर्ने, मेरो पैसा दिने कि नदिने, म कुरा गर्छु नि टङ्क बुढाथोकीसँग होइन।
हजुर। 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 हजुर।
गर्दैन नि त, अरू अरूलाई फोन नगर्ने, अनि अरू अरूलाई फोन गर्न लाएर, अरू अरूलाई मेसेज गर्न लाएर, अनि मैले त उसलाई पक्राउ पुर्जी हालेछु, मैले त निवेदन हालिदिएछु भनेर अरू अरूलाई दुनियाँलाई फोटो पठाउँदै हिँड्नु भएको छ क्या, त्यो निवेदन लेखेको हुन्छ नि होइन, त्यस दुनियाँलाई त्यो भनेको मेरो मानहानि हो, मलाई हरेसमेन्ट हो, म यहाँ काम गर्न आएको, अर्काको देशमा यहाँ जब गर्नै आएको, कुनै यहाँ ऊ होइन, जब गर्न आएको मान्छे हो, म यहाँ काम गर्न आएको मान्छे हो, डिजाइन गर्न आएको मान्छे हो, यो तनाव हो मलाई।
हजुर। ए हजुर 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 हजुर। हजुर। हजुर।
तर अहिले मलाई प्रहरीहरूले एक दुई दिन अगाडि जस उहाँले निवेदन हालेको एक दुई दिन त्यही दिन फोन आएको थियो बानेश्वरबाट र हाम्रो यो साइबरबाट, म्याम भिडियो डिलिट गरिदिनुहोस् भनेर।
हजुर।
मैले म आउँछु, अनि उहाँहरूले हुन्छ त्यसो भए आउनुहोस्, अब भिडियो नहाल्नु होला, र त्यसपछि मैले भिडियो हालेको पनि छैन, यहाँ आएर हामीलाई भेट्नु भन्नुभएको छ, हवस् भनेछ, म गएर भेट्छु।
हजुर। हजुर। हुन्छ म्याडम, अब अन्तिममा अब निष्कर्षमा जानु पर्दाखेरि चाहिँ अब हजुरले नेपाल आएर के गर्नुहुन्छ, के गर्दा ठिक हुन्छ भन्ने तपाईँको चाहिँ विचार छ।
हजुर,
अब टङ्क बुढाथोकी सरसँग चाहिँ अब कसरी चाहिँ अब समन्वय गर्ने, कसरी चाहिँ यो कुरालाई चाहिँ टुङ्गो लाउने, के गर्दा ठिक हुन्छ, हजुरले कसरी चाहिँ हेरिराख्नु भएको छ, के प्लान बनाइराख्नु भएको छ त?
मेरो केही उसँग मेरो जाति दुश्मनी केही पनि होइन, टङ्क बुढाथोकीसँग भाइ मानेको हो र मैले एकचोटि कसैलाई एउटा भाइ दाई मानिसकेपछि मैले त्यही उसमा हिँड्छु। म एकदमै भाइ जस्तो मानेर मैले यत्रो विश्वास गरेर उसको सपना पुरा गरिदिएको छु।
हजुर।
1 लाख 1 करोड 15 लाख रुपियाँ, 50 लाख आफ्नो तर्फबाट, 50 आफ्नो भाइको तर्फबाट, 15 मेरो साथीको तर्फबाट, 1.15 उसको हातमा 50 लाख दिइसकेपछि हाम्रो क्यामेरा अन भएको थियो, सुटिङ स्टार्ट भएको थियो, मेरो पैसाले फिल्म स्टार्ट भयो होइन।
हजुर हजुर।
गरियो काम, मेरो बच्चाले पनि खेलेको थियो, अरू बच्चाहरू पनि मेरै साथीको छोराछोरीहरू थिए, कसैले 1 रुपियाँ पाएका छैनन् पारिश्रमिक। उनीहरू टेन्सन दिन्छन् मलाई, खै आन्टी हामीलाई लग्नुभयो 10 रुपियाँ पनि 11 रुपियाँ पनि पाएनौँ, तपाईँले त पारिश्रमिक आउँछ हजार हजार, जे जस्तो भए पनि हुन्छ भन्नुभएको थियो। खै भन्छ, मेरै छोरीले मलाई क्वेसन गर्छिन्।
हजुर हजुर।
खै मामु मेरो पारिश्रमिक भन्छ मेरो छोरीले होइन। पारिश्रमिक त पाउनु पर्ने हो, कलाकारको हकको कुरा हो, पाउनु पर्ने हो होइन। अशोक दर्जीको लागि पनि छुट्याएकै थियो पैसा। अब अशोक दर्जीले के कस्तो गर्यो, पाए कि पाएन अशोक भाइलाई थाहा होला। मैले चाहिँ 8,50,000 छुट्याएको थिएँ अशोकको लागि, 10 जति छुट्याउने कुरा थियो, पछि गएर 8.50 जति हामीले अशोक दर्जीलाई दिनुपर्ने पारिश्रमिक भन्ने कुरा थियो। त्यो पनि के भयो कस्तो भयो मलाई थाहा छैन होइन। मलाई कुनै दुश्मनी होइन यो भाइसँग, जाति मेरो पैसा पाए भयो, भोलिको दिनमा उसले आफ्नो गरेर खाउनु, उनको त क्षेत्रै यही हो होइन, फिल्म लाइन नै हो उहाँको, उहाँले गरून्, भोलिको दिनमा नराम्रो नहोस्। म चाहन्छु कि हिजोको दिनमा त्यसरी मिलेर हिँड्दाखेरि आज मान्छेहरूले थुथु गरिरहेको छन्, मलाई पनि त थुक्छन् नि।
हजुर हजुर।
ठिक्क भयो, मेरो पनि दुश्मनहरू छ, मेरो पनि शत्रुहरू छन्, हाँसे होलान्, ठिक्क भयो, खुब निर्मात्री हुन गइथी, खुब फिल्मबाट कमाम्ला भनेर गइथी, यसलाई ठिक्क भयो भन्ने मान्छेहरू कति छ होलान्।
हजुर हजुर। हजुर हजुर।
उहाँको पनि दुश्मन होलान्, नहसान होइन।
हजुर।
भोलि गएर दाजुभाइ हो, एउटै ठाउँमा बस्नु छ।
हजुर।
मैले फाइदा मागेको छैन भाइ, टङ्क भाइलाई नै पुगोस्, टङ्क भाइलाई चलाउन्, गरून्, अर्को काम गरून्, अर्को फिल्म बनाउन् या म्युजिक भिडियो बनाउन्, जे सुकै गर्छन् गरून्। मेरो 9 लाखको लडाइँ हो, मैले मेरो 9 लाख पाएँ भने मैले हालेको भिडियोहरू म डिलिट गरिदिन्छु होइन। त्यो भाइसँग मलाई कुनै दुश्मनी छैन, मात्र यही हो कि मेरो दुःखको पैसा उसलाई राम्रोसँग थाहा छ कि यो दिदी 5 लाख दिँदा त 5 लाखको चेक फिर्ता राख्ने मान्छे हो, यो दिदीको पैसा कसरी खाम्ला भन्ने सोचेको होला। र पाएन भने मेरो लास्ट अप्सन भनेको म नेपाल आउने बित्तिकै कागजी रूपमा यसले मलाई सबै ठाउँमा तल पारेका छन्, चेक पनि एउटा एकदमै एकदमै मन पोलिरहेको छ, औडा भएको छ। म उसकै घरमा गएर म जे पनि गर्न सक्छु होइन। अब यही 9 लाखले मेरो ज्यान जान्छ भने पनि मलाई मतलब भएन। उसकै घरमा गएर म सुसाइड म जे पनि गर्न सक्छु कि म यति धेरै मलाई तनाव भएको छ कि
हजुर।
म छोड्दैन चाहिँ छोड्दिनँ। के भने अर्को अप्सन छ, मिडिया राखेर, मिडियाहरू राखेर प्रहरीलाई त कानुनलाई त प्रुफ चाहियो, प्रुफको लागि म तल परिसकेको छु। उहाँले म मिडिया राखेर मिडियाको अगाडि भनिदिउन् कि के पैसा हो कि होइन मेरो, मलाई उसले त 9 लाख तिर्नु छ कि छैन है, 9 लाख तिर्नु छ कि छैन त्यो पनि भनौँ।
हजुर। हजुर। हजुर।
र यसरी होइन कि दुइटै बच्चा काखमा राखेर बुढाबुढीलाई पनि सबै थाहा छ उहाँको, हाम्रो यो मैनाली म्यामलाई, उहाँले पनि राखुन्, बच्चालाई राखुन् काखमा, म पनि मेरो दुइटै बच्चा राख्छु सन्तानलाई काखमा राखेर भनौँ कि यो सपना शर्माको मैले 1 रुपियाँ तिर्नु छैन र दिन्न भनेपछि के कारणले नदिने त्यो खुलासा गरिदिनु, म ठिक छ, म मेरो चित्त बुझाउँछु, म छोडिदिन्छु, त्यति हो सर, अरू केही पनि छैन।
हजुर हजुर। जे होस्
उसलाई डोमिनेट गर्नु पनि छैन, केही छैन।
हजुर, जे होस् यो सबै विषयवस्तुमा सबै कुराहरूमा चाहिँ यो पैसाको कुरा, यो बाँकी 9 लाख, अब के अरे यो जति पनि तपाईँले कुरा गर्नुभयो सबै यो विषयवस्तुमा चाहिँ क्लियरफाई गरिदिनु भयो भने तपाईँले चाहिँ छोडिदिनुहुन्छ, नत्र चाहिँ उहाँकै घरमा गएर जे पनि गर्न तपाईँ तयार हुनुहुन्छ।
तयार छु म, बरु म कानुनले मलाई जे सजाय दिन्छ म भोग्न तयार छु।
हजुर।
किन म पीडामा कानुनले प्रुफ उसको घरको क्यामेरा चेक होस्, उसले मेरो चेक च्यातिदिएको हो कि होइन भनेर होइन।
हजुर हजुर।
र 2 लाखको चेक अहिले पनि छ, उहाँले नै उहाँको साथीलाई दिन लागेको पैसा, त्यसमध्ये कति आयो म त अहिले यहाँ छु, आएको भएको भए मलाई केटीहरूले भनिसक्थे। 2 लाख चेक त्यो पनि बाँकी, त्यो चेक चाहिँ मसँग सुरक्षित छ, उहाँले नै दिन लागेको। अब उहाँको नाम नभुली मैले होइन, उहाँकै साथी हो। मेरो लडाइँ भनेको मेरो भनेको टङ्कसँग हो, टङ्क भाइले भनेर दिएको 2 लाख होइन, उहाँ नै जिम्मेवारी हो दिदी दिनु भनेर बच्चाहरूलाई एक्टिङ क्लास सिकाउन पठाउने सबै आर्टिस्टहरूलाई 2 लाख दिन मलाई पठाए, चेक लिन पठाए, तर मैले मेरो पैसा पाएको छैन। 7 लाख हाम्रो टङ्कसँग 7 लाख, 2 लाख उहाँको साथीलाई दिन लागेको गरेर 9 लाख रुपियाँ हो। यो सबै उहाँले भनिदिनु पर्यो कसरी के किन मेरो पैसा कसरी हो भन्ने। सबै निर्माता निर्मात्री जो पनि फिल्ममा फिल्ममा राम्रो हुन्छ भनेर लाग्नेहरूलाई मैले सचेत पनि गराउन खोजेको हो है।
हजुर हजुर हजुर
सचेत म त फसेँ फसेँ, म अरूलाई नफसाउन्, फिल्म लाइन यस्तो हुँदो रहेछ, यो क्षेत्र यस्तो हुँदो रहेछ, म फसियो होइन।
हजुर
राम्रो पनि होलान्, सबै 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 फिल्मकर्मी यस्तो नहोलान् होइन। तर यस्तो हुँदाखेरि मान्छे मर्न र बाँच्न बाध्य गराउन चाहिँ गर्नुहुन्न, त्यति भन्न चाहन्छु म त।
हजुर हजुर। हुन्छ म्याडम, तपाईँले जुन सामाजिक सञ्जालमा आफ्नो जुन गुनासोहरू राख्नु भएको थियो आफ्नो सामाजिक सञ्जालमा, त्यो कुरा आज हाम्रो मिडियासम्म पनि राख्नु भएको छ। अब पछि के के हुन्छ हेर्दै जाउँला, तपाईँ नेपाल आएपछि पनि अब के के गर्नुपर्ने त्यो अनुसार अगाडि बढौँला। अहिलेको लागि भने हामी छुट्छौँ म्याडम है।
हस् हजुर, हस्, thank you sir, thank you.
हुन्छ हुन्छ, हस् हस्, धन्यवाद।